खरसाङमा जति पनि घरहरू छ बनिएको, प्रधानमन्त्री आवास योजनाद्वारा बनिँदै गरेको घरहरू सबै नै इन्कम्प्लिट छ। देख्छु है, देख्छु, नराम्रो लाग्छ नि त। दसैँ तिहार बर्खा झरी आउँछ, उनीहरूले त्यही घरमा भट्केर बसिरहेकै अवस्था छ। देखिरहेको छु, देख्दाखेरि नराम्रो लाग्छ, मन खिन्न हुन्छ। एउटै गाउँमा बसेर एउटै ट्याङ्कीको धाराको पानी खाएर पनि आज यति असमानता किन? यो एउटा सिधै एउटा क्वेसन हो नि त सरकारलाई कि घरको पैसा चाहिँ किन नआएको? यो सोध्नु जाँदा पनि किन उनीहरूले सठिक जवाब दिनु सकेको छैन? आज सठिक जवाब दिएको भए, आज पैसा मतलब घरको पैसा चाहिँ कन्टिन्यू हालेको भए आज यो जमको यहाँ हुने थिएन, आज हामी यहाँ हुने पनि थिएनौँ, यो पहल गर्ने पनि थिएनौँ। सो अब यो चाहिँ जति जति सक्छ छिटोभन्दा छिटो उहाँहरूको घरको पैसा चाहिँ छोडिदियोस् होइन।
खरसाङ भन्ने बित्तिकै सत्तासीन पार्टी भागु प्रमुख अध्यक्ष अनित थापा बस्ने सहर भनेर बुझ्छौँ। तिनै अनित थापा जिटिएका पनि कार्यपाल हुन्। तिनी बारम्बार भन्छन्, हामीलाई जनताले चुनेर सत्तामा पठाएको हो, जिटिए पनि हाम्रै हातमा छ, नगरपालिका पनि हाम्रै हातमा छ, पञ्चायत समिति पनि हाम्रै हातमा छ, पञ्चायत पनि हाम्रै हातमा छ। ठिकै हो, सबै निकाय उनीहरूकै मातहतमा छन्, तर उनीहरूको मातहतमा भएको निकायमा काम चाहिँ कस्तो भइरहेको छ त? आज त्यसको उदाहरण पनि खरसाङले नै दिइरहेको छ। दर्शकवृन्द, दुई दिन अघि तपाईँहरूले मिडियामा सायद हेर्नुभयो होला, लगभग 200 भन्दा अधिक पीडितहरू एउटा उजुरी लिएर खरसाङ एसडिएमकोमा पुगेका थिए। मुद्दा थियो खरसाङ नगरपालिकाको हाउस फर अल योजनामा भएको अनियमितता। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क अथवा ज्ञानका एक्टिभिस्ट आरके शर्मालाई उनीहरूले एउटा लिखित अपिल गर्दै भनेका थिए, हामी 5 वर्षदेखि हाउस फर अल योजनामा जुन भइरहेको अनियमितता छ त्यसले पीडित छौँ, यसबारे तपाईँहरूले आवाज उठाइदिनुहोस्। आरके शर्मा तिनै व्यक्ति हुन् जसले अघिबाटै यसै सम्बन्धमा खरसाङ नगरपालिकालाई एउटा आरटीआई गरेर सोधेका थिए, तर नगरपालिकाको जवाब स्पष्ट थिएन। कालेबुङ नगरपालिकाले त्यही योजनाबाट बनिनुपर्ने घरहरू सबै प्राय बनाइसकेका छन्। अब 5-10 वटा अन्डर कन्स्ट्रक्सन होला, तर लगभग अरू घरहरू बनाइसके। तर त्यही योजनाको घर बनाउने काममा खरसाङ नगरपालिकाको व्यापक अनियमितता देखा पर्यो। जस्तो 2018-19 मा हाउस फर अल योजना अन्तर्गत 5वटा घर अनुमोदन भयो। अब ताजुबको कुरा के छ भने यसमा केवल 147वटा घर मात्र पुरा भयो, 353वटा घर अन्डर कन्स्ट्रक्सन छ अहिले पनि। 2019-2020मा पनि हाउस फर अल योजना अन्तर्गत नै 5वटा घर अनुमोदन भयो। अघिको भन्दा पनि ताजुबको कुरा के हो भने यसपल्ट केवल 54वटा घर मात्र पुरा भयो, 446वटा घर अझै अन्डर कन्स्ट्रक्सन नै छ। त्योभन्दा पनि ताजुबको कुरा के छ भने 2021-22मा पनि हाउस फर अल योजना अन्तर्गत 5वटा घर अनुमोदन भयो, तर आरटीआईको जवाबमा नगरपालिकाले फन्ड सरकारले दिएन भनेर उल्लेख गरेको छ। तर वार्डमा फन्ड चाहिँ अनुमोदन नभएको वर्षमा घर बनाउन भनेर 85,000 रुपियाँ गरेर नगरपालिकाले केही आवेदकहरूलाई राशि उपलब्ध गराउँदैछ। गडबड के भने 2018देखि 2020सम्म अनुमोदित घर 1000वटा, तर केवल 201वटा मात्र घर बनियो, तर 799वटा घर अझसम्म पनि अन्डर कन्स्ट्रक्सन नै छ। जुन वर्ष 21 र 22मा सरकारले फन्ड नै दिएको छैन, तर नगरपालिकाले 85,000 गरेर पैसा पनि बाँडिरहेको छ। के हुँदैछ यो? पीडितहरू भन्छन् पाउनुपर्ने जुन चाहिँ 85,000 रुपियाँ, तर एउटालाई 75,000, अर्कोलाई 45,000, अर्कोलाई 60,000 गरेर दिइँदैछ। 85,000 गरेर दिने राशि किन समानान्तर छैन, बराबर किन छैन? 18-19 अथवा 19-20मा 1000 घरमध्ये 201वटा घर कम्प्लिट बन्यो। यसको मतलब यी वर्षहरूमा अनुमोदित घरहरूको निम्ति सरकारबाट पैसा चाहिँ आयो, पैसा आयो र त 18-19मा 500मा 147, 19-20मा 54वटा घर बनियो। पैसा नआउनु भने यो 147 र 54वटा घर त बनिँदैन थियो। पैसा आएको हो भने फेरि आजको मितिसम्म 799वटा घर चाहिँ किन बनिएन? जुन वर्ष सरकारले पैसै दिएन 21-22, त्यसको निम्ति फेरि केही आवेदकहरूलाई 85,000 गरेर पैसा बाँड्दैछ खरसाङ नगरपालिकाले। यसले के सङ्केत गर्छ? यसले एउटै कुरा सङ्केत गर्छ, घरको कोषमाथि गतिलो हेराफेरी भइरहेको छ, अनियमितता र दुरुपयोगको सम्भावना देखिएको छ। अब सम्झनुहोस्, 2018देखि आजको मितिसम्म जसको पनि घर पुरा बनिएन, उनीहरूको अवस्था कस्तो होला? अझसम्म पनि घर बनिन्छ भनेर आशा गरेर बस्नेहरूको अवस्था पक्कै पनि खराब छ। नगरपालिकाले घर बनाइदिइ त हाल्छ भनेर प्लास्टिकले बारेर सानो कटेरामा बस्नेहरूको सङ्ख्या निकै ठुलो छ। उनीहरूको अवस्था यो जाडोमा कस्तो होला?
यहाँ जति पनि हुनुहुन्छ तपाईँले महानुभावहरू देख्नुहुँदैछ, उहाँहरू चाहिँ हाउस फर अल प्रधानमन्त्री आवास योजनाको आवेदन गर्नेहरू अनि त्यसको कति पर्सेन्ट पैसा पाउनेहरू। तर हाउस फर अलको आवेदन गरिसके पछाडि 2019-20 देखिको 17-18 को पनि हुनुहुन्छ, तर 6वटा पिलर लगाइसकेपछि उहाँहरूको पैसा आएन, उहाँहरूको फोटो खिचेर लगियो तर फोटै मात्रै लगियो। त्यस पछाडि बारम्बार नगरपालिका जाँदाखेरि पनि उहाँहरूको सुनवाई भएन। एउटाले भन्छ अर्कोलाई भन्, अर्कोलाई भन्छ अर्कोलाई भन्, उहाँहरू दिगदार भएर बिचराहरू गाडी रिजर्भ गरी गरी अब तपाईँ 20 नम्बर वार्डमा जानुहोस्, 19 नम्बर वार्डमा जानुहोस्, 4 नम्बर वार्डमा जानुहोस्, अनेकौँ वार्डहरूमा जानुहोस्, त्यहाँको घरको स्थिति देख्नु सक्नुहुन्छ तपाईँहरूले। प्लास्टिकले बारेर बस्नु भएको छ। त्यत्रो 5-5 वर्षमा उहाँहरूले त्यो दिलाइदिनु नसकेको पनि होइन। मलाई आरटीआईको रिपोर्टमा त उहाँहरूले त 2020 सम्म त कम्प्लिट स्याङ्सन भएको भनेर रिपोर्ट दिनुभएको छ। 1993 वेस्ट बेङ्गाल म्युनिसिपल एक्टको अन्तर्गत यदि राम्रोसँगले ड्युटी निभाएन भने म्युनिसिपालिटीले उहाँले हस्तक्षेप गरेर मिटिङ अरेन्ज पनि गर्न सक्नुहुन्छ है। उहाँहरूलाई आज यो पिटिसन लिएर जाँदैछु, पिटिसन दिनु जाँदैछु। यो पिटिसनमा चाहिँ उहाँहरूको या लाभार्थीहरूको सबैको mass signature with Aadhaar card self attested लिएर जाँदैछु। उहाँलाई चाहिँ हामीले त्यही आग्रह गर्नेवाला छौँ, तपाईँले इमिडिएटली मिटिङ राखिदिनुहोस्। अब हामी म्युनिसिपालिटी गयौँ भने तपाईँहरू हामीलाई घेराउ गर्नु आउनुभयो, हेन गर्नु आउनुभयो, तेन गर्नु आउनुभयो भनेर एलिगेसन लाउनुहुन्छ। हामी प्रक्रिया, हाम्रो कानुनी प्रक्रिया अनुसारले हामी जाँदैछौँ, उहाँलाई दिन्छौँ, उहाँले अरेन्ज गरिदियोस् मिटिङ। उहाँले पनि अरेन्ज गरिदिएन, एसडिओले पनि सुनेन, नगरपालिकाले पनि सुनेन भनेदेखिको हामी त्यस पछाडि तपाईँहरूलाई जनाएको हौ, तपाईँहरूले हाम्रो काम गरिदिनु भएन भनेर कुनै अर्को पहल गर्न सक्छौँ।
घर बनाउँदा बनाउँदै आधा कल्चो बन्यो, अर्को किस्ता पैसा आउँदै आएन। आवेदकहरू नगरपालिका बारम्बार धाए, तर तिमीहरूको पैसा खाँदैनौ, कलकत्ता गएर पैसा लिएर आइहाल्छौँ भनेर बारम्बार आश्वासन पाए। तर न अहिलेसम्म पैसा आयो, न त घर नै कम्प्लिट बन्यो, न त योजनाबारे अरू कुनै जानकारी सूचना नै आवेदकहरूलाई दिइयो। खरसाङ नगरपालिकाको एउटा योजनाबाट पुरै खरसाङ नगरपालिका क्षेत्रको वार्डका आवेदकहरू पीडित छन्।
गाउँ गाउँ घरमा हाम्रो वार्ड कमिसनरहरू जो हुनुहुन्छ उनीहरूले आएर सर्वे गरेर घर उठाएर कसको जेन्युन छ, घर बनिनु पर्ने अवस्थाकोहरू को को छ उठाएर लिएर जानुभएकोहरू हो नि त। कि यहाँ त कसै इन्डिभिजुअल गरेर मेरो घर बनाइदिए भनेर अफिसमा गएर त गरेको होइन नि त। यो त एउटा सर्वे अनुसार उनीहरू आएर हेरेर फोटो खिचेर लिएर गएपछि चाहिँ यो स्टेप सुरु भएको हो नि त। सो यो चाहिँ अब सरकारबाट नै ढिलाइ भएको हो र यो ढिलाइ चाहिँ अब चाहिँ गर्नु हुँदैन, किन 5 वर्ष घर भत्काएर बस्नु भनेको चाहिँ that's not a joke. यो तपाईँहरू आफै सोच्नुहोस् र भन्नुहोस्, 5 वर्ष घर भत्काएर बस्नको अवस्था कस्तो हुन्छ होला? त्यो घरमा मराउ पर्छ, बिहा पर्छ, नानी जन्मिन्छ, कस्तो कस्तो अवस्थाहरू आयो होला। त्यो त तर सरकारले बुझ्नुपर्ने थियो जस्तो चाहिँ मलाई लाग्छ एउटा।
यस्ता पीडितहरूको निम्ति बोलिदिने चाहिँ को? जसलाई जनताले जिताएर चौकीमा राख्यो, उनीहरूकै कारण जनता प्रताडनामा छन्। अनि अनित थापा बडो गर्वले भन्छन्, हामीलाई त जनताले चुनेर सत्तामा पठाएको, जिटिए पनि हाम्रै हातमा छ, नगरपालिका पनि हाम्रै हातमा छ, पञ्चायत पनि हाम्रै हातमा छ, पञ्चायत समिति पनि हाम्रै हातमा छ। हो, उनीहरूको हातमा त छ, तर अब यो खरसाङ नगरपालिकाले जुन चाहिँ हाउस फर अल माथि गरेको जुन चाहिँ अनियमितता छ, उनीहरूको हातमा भएको चौकी कस्तो रहेछ त? जनप्रिय रहेछ त? सत्ता भनेको जनतालाई सुविधा दिनु हो, तर खरसाङका यी पीडितहरू जो न्यायको गुहारको लागि आरके शर्मालाई, ज्ञानका एक्टिभिस्ट आरके शर्मालाई अघि लगाएर एसडीएम कार्यालय जो धाइरहेका छन्, त्यसले के उनीहरू सुविधा सम्पन्न रहेको बताउँछ त? सुविधा पाएर गएका हुन् त? यस्तो सत्ता जनतालाई किन चाहियो जसले निरन्तर सताउँछ? लगभग 799वटा घर जो अझसम्म पनि अन्डर कन्स्ट्रक्सन छ, उनीहरूलाई यो सत्ताले खुसी दियो त? खुसी दियो कि पीडा दियो तपाईँहरू भन्नुहोस्। यसैले ज्ञानले पीडित आवेदकहरूको गुनासाहरूलाई सम्बोधन गर्दै एसडीएमलाई भेटेर माग गरेको छ, शीघ्र नै यस समस्याको समाधान होस्।
अनि विशेष गरी हामीले चाहिँ जनवरी 13-14 भित्रमा चाहिँ यहाँबाट अफिसियल चिठी नै पाउँछौँ। अनि म्युनिसिपालिटीले चाहिँ राम्रोसँग कम्युनिकेट गरेको छैन हामीसित भन्ने कुराहरू पनि गरेँ। अनि आधीको चाहिँ फन्ड किन भयो भन्ने पनि कुरा पनि गरेँ। अनि कतिवटा कुराहरू हाम्रो के छ भने हामीले डिटेल्समा निकाल्नु पनि पर्छ। अनि सेन्ट्रल गभर्मेन्टसँग अब हाम्रो रिलेसन भन्ने राजु विष्टजी र हाम्रो एमएलएज्यू, एमपी र एमएलए हो, उहाँहरूले चाहिँ यसको लागि चाहिँ कसरी फन्ड मुहैया गर्न सक्नुहुन्छ, या त दिइसकेको छ भने पनि उहाँले निकालिदिनु पऱ्यो नि त। यति चाहिँ दिइसकेको छ त 2020सम्म त हामीले म्युनिसिपालिटी अलरेडी दिइसकेको छ त भनेर उताबाट आयो भने त हामीले म्युनिसिपालिटीलाई पनि भन्नु सक्छौँ नि त। अनि यो अन्तरालमा चाहिँ हामीले पनि त्यो काम गर्छौँ, हामी गर्छौँ होइन। अन्त कहाँ कहाँ जानुपर्ने, को कोलाई के के गर्नुपर्ने गर्छौँ। अनि उहाँले चाहिँ हामीलाई प्रमिस गर्नुभएको छ 13-14 भित्रमा चाहिँ उहाँले एउटा मिटिङ गर्ने। अनि म यही आह्वान गर्छु सम्पूर्ण खरसाङको 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्मको सम्पूर्ण लाभार्थी जतिजना पनि आवास योजनासित जोडिएको हुनुहुन्छ, तपाईँले आवेदन गर्नुभएको थियो 13 नभए 14 यो 2 दिनमा हुन्छ उहाँले भन्नुभएको छ। त्यो दिन चाहिँ तपाईँहरूले दुवै दिन काम नराखेर चाहिँ सबैजना म्युनिसिपालिटीमा उपस्थित हुनुभयो भने चाहिँ के रहेछ हाम्रो भने चाहिँ क्लियरली बुझ्नुहुन्छ है। भित्र गएर मिटिङ जसले गरे पनि बसे पनि तर हरेक वार्डको प्रतिनिधि हुनुहुन्छ भने चाहिँ दामी राम्रो कुरा हो। 20वटा वार्डको हामी एक एकजना छौँ, 20जना छौँ भने त राम्रो कुरा भयो नि त। तपाईँहरूको प्रत्येक वार्डको के भएको रहेछ थाहा हुन्छ। अनि उहाँले भन्नुभयो बिचमा 2-3 सालदेखिको बन्द छ आवास योजना भनेर भन्नुभयो, तर 22मा आवेदन गर्नेहरूले पनि पाइरहेको छ, 21मा आवेदन गर्नेले पनि पाइरहेको छ, 19को अड्किरहेछ, 18को अड्किरहेछ। त्यो चाहिँ के भएको छ, कन्फ्युज छौँ। अनि उहाँहरूलाई जवाब माग्दा पनि दिनुभएको छैन म्युनिसिपालिटीले। अनि किन दिएको छैन भन्दा चाहिँ ठिक छ नि त, हामीलाई पनि थाहा छैन, यो म्युनिसिपालिटी र सरकारको कुरा हो, उहाँहरूले डाइरेक्ट दिनुहुँदैछ, म्युनिसिपालिटीसित चाहिँ बातचित गर्नुपर्छ, उहाँहरूको डकुमेन्टेसन निकाल्छु भन्नुभएको छ। त्यो बिचमा चाहिँ हामीले पनि सांसदज्यू र विधायकज्यूलाई चाहिँ भन्नुपर्ने छ कि तपाईँले चाहिँ डिटेल्स निकालिदिनुहोस्, सरकारबाट कति कति आवेदन भएको रहेछ, किन हामी जानु सक्दैनौँ, हामी सबैजना जनसाधारण हो। यो काम चाहिँ क्षेत्रीय जति पनि लोकल बडिजहरू हो उहाँहरूको हुनुपर्ने हो, तर अब त्यो चाहिँ भएन। तपाईँले क्लियर कट तपाईँले यहाँ एसडिओ सरले भनिहाल्नुभयो, एसडिएम सरले भनिहाल्नुभयो कि उहाँले चाहिँ उहाँको कर्तव्य चाहिँ मिटिङ राखिदिने हो। त्यो चाहिँ 13-14 तारिक सबै 1 नम्बरदेखिको 20 नम्बर वार्डलाई त्यही छ कि 13-14 तारिकको दिन चाहिँ हामीले अब पेपर वर्क गर्ने काम गर्दै गर्छौँ। तपाईँहरूले पनि केही इन्फर्मेसन पाउनुभयो भने गर्दै गर्नुहोस्। अनि चिठी लेटर यहाँबाट इस्यु गर्नुहुन्छ, इस्यु गरेपछि हामी सबैलाई हल्ला गरिदिन्छौँ यो लेटर आएको छ, यति तारिक छ भनेर। अनि त्यो गर्ने साथ तपाईँहरूले पनि जानकारी पाउनुहुन्छ। अनि 2023देखिको 2022देखिको यदि बनै छ होइन, यदि बनै छ भने पनि तर 2020, 21, 22 जतिसम्म पनि गरेको छ आवेदन, त्यो त कम्प्लिट गर्नु पऱ्यो नि त, आधा गल्छोमा त राख्नु भएन नि त। सरकारले अड्काएको छ भने त प्रेसराइज गरेर भए पनि निकाल्नु पऱ्यो नि त। अन्त हो त्यो काम चाहिँ हामी गरौँ न।
एसडीएमले यसै महिनाको 13-14 तारिक पीडितहरूलाई नगरपालिका प्रशासक अघि राखेर बैठक बोलाउने आश्वासन त दिएका छन्, तर यो जुन अनियमितता देखिएको छ नगरपालिकामा, यसको निकास खोजिदेला त एसडीएमले। यसैले यस सम्बन्धमा ज्ञानका एक्टिभिस्ट आरके शर्माले सबैको ध्यान आकर्षण गराउँदै पीडितहरूको हस्ताक्षर सहितको तथ्य सहितको दस्तावेज चाहिँ सम्बन्धित निकाय र अधिकृतहरू अघि पठाएको छ। एमएलए, सांसद, सम्बन्धित अधिकारी, निकाय सबैमा। अब जसले पनि यी तथ्यसहितको दस्तावेज पाउँछन् उनीहरूले हाउस फर अल योजनाको पैसामा जुन अनियमितता देखिएको छ, खरसाङ नगरपालिकालाई के त्यसको जवाबदेहिता माग्छ होला त? मागुन् नमागुन् त्यो उनीहरूको कुरा भयो, तर ज्ञान अब कानुनी इलाजतिर लाग्ने आरकेको ठहर छ।
लाभार्थीहरूले जति पनि रकम पाउनु भएको छैन, इन्कम्प्लिट भइरहेछ उहाँको घर, त्यो माथि चाहिँ हामी काम गरिरहेको छौँ। अनि त्यो काम चाहिँ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँनिर के भन्छ भने उहाँहरूले चाहिँ मलाई इन्फर्मेसन दिनुभएको थियो 20 नम्बर वार्डको नयाँ बस्तीको दिदीहरूले। अनि उहाँले भन्नुभयो कि भाइ घरको स्थिति यस्तो छ, नगरपालिकामा जाँदाखेरि हाम्रो सुनवाई भएको छैन, अनि तपाईँले केही गरिदिनु सक्नुहुन्छ कि, तपाईँको जुन चाहिँ ज्ञान छ, समुदाय छ, त्यो ज्ञानको जुन चाहिँ एक्टिभिस्टहरू छ, जुन चाहिँ तपाईँको एडभोकेटहरू हुनुहुन्छ, उहाँहरूले केही गरिदिनु सक्नुहुन्छ कि भनेर उहाँले भन्नुहुँदा चाहिँ मैले भने दिदी जुन चाहिँ यो आवश्यकता छ तपाईँहरूको बोलिदिने, तपाईँहरूको निम्ति गरिदिने, त्यो आवश्यकताको निम्ति चाहिँ तपाईँहरूले एउटा चिठी काट्नुहोस् न त, हामी तपाईँहरूको निम्ति बोलिदिन्छौँ। प्रत्येक आवास योजना इन्कम्प्लिट भएको छ, जहाँ जहाँ पनि भएको छ, सबैको लागि हामी बोलिदिन्छौँ, हामी गरिदिन्छौँ, जे गर्नुपर्ने छ अगाडि हामी गर्छौँ भनेर भनेको थियो। त्यही आधारमा उहाँहरूले यो 15 तारिकको दिन उहाँहरूले हामीलाई यो चिठी काट्नु भएको थियो होइन। चिठी काटेर चाहिँ उहाँले 10 नम्बर 20 नम्बर वार्ड नयाँ बस्तीको दिदीहरूले सबैले साइन गरेर हामीलाई निम्त्याउनु भएको थियो। त्यही हिसाबले हामीले भिडियो पनि गऱ्यौँ। त्यो हिसाबले 19 नम्बरको यहाँ उजुरी बस्तीको दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि 20 तारिक बोलाउनु भयो, इन रिटर्न 20 तारिक बोलाउनु भयो। त्यस पछाडि 4 नम्बर वार्ड मेरै वार्ड, उहाँहरूले पनि आधिकारिक रूपमा चिठी नै दिएर सिग्नेचर गरेर 22 तारिक बोलाउनु भएको थियो। अब यो आवास योजनाको चाहिँ के हो भन्ने कुरा अब अचानक तपाईँहरूले पनि त्यो र्यालीहरू देख्नुभयो होला। विशेष गरी चाहिँ हिजोको र्यालीमा 150 भन्दा अलिकति बेसी भनौँ न, लगभग 150 जना व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। प्रत्येक लाभार्थीहरू जो पनि आवेदन गर्नुभएको थियो, आधा कल्चो पैसा पाउनु भएको थियो, उहाँहरू उपस्थित हुनुहुन्थ्यो। त्यो उपस्थितिमा चाहिँ उहाँहरूको गुनासो त्यही थियो कि एसडिएमकोमा गएर हामीले यो पिटिसन चढायौँ। यो पिटिसनमा चाहिँ हामीले लेखेका छौँ कि तपाईँले चाहिँ एउटा नगरपालिकाका व्यक्तिहरूसित, एडमिनिस्ट्रेटरहरूसँग एउटा मिटिङ राखिदिने अनुरोध पनि गऱ्यौँ। त्यसै पेन्डिङ फन्ड्सहरू जति पनि छ, त्यो पेन्डिङ फन्ड्सहरू पनि टोटली छिटोभन्दा छिटो तपाईँले बेनिफिसियरिजहरूलाई दिनुहोस् भनेर पनि हामीले यो पिटिसन दियौँ। यो पिटिसन यो मात्रै नदिएर एसडिएमकोमा पिटिसन दियौँ। पिटिसनको साथसाथमै यहाँ कपी गरेका छौँ chairperson board of administrator Kurseong municipality Kurseong, त्यस उहाँलाई पनि पठाइसकेको छौँ। डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ उहाँलाई पनि पठाइसकेको छौँ। एमएलए खरसाङका बिपी बजगाई उहाँलाई पनि हामीले पठाइसकेका छौँ। एमपी राजु विष्टज्यू उहाँहरूलाई पनि पठाइसकेको छौँ। Shri Firhad Hakim, minister in charge urban development and municipal affairs department, उहाँलाई पनि पठाइसकेको छौँ यो पिटिसन। साथसाथै Shri Manohar Lalज्यू, union minister for housing and urban affairs government of India, उहाँहरूलाई पनि पठाइसकेको छौँ। त्यहाँ यहाँनिर लेखिएको छ beneficiary details and mass signature attach, उहाँलाई पठाइसकेको छौँ। अनि विशेष गरी चाहिँ के हुन्छ भने हामीले यो सिग्नेचर मात्रै उठाएर सबैलाई पठाएनौँ, तर विशेष गरी हामीले यो Shri Farid Hakim, minister in charge urban development and municipal affairs डिपार्टमेन्टलाई उहाँलाई चाहिँ विथ यो तपाईँको मास सिग्नेचरसँग चाहिँ हामीले उहाँको आधार कार्ड जेरक्स पनि पठाएको छौँ। किनभने उहाँहरूले चेक गर्नुहुन्छ, चेक गरेर चाहिँ डिटेल्स हो कि होइन, आवेदनकर्ता हो कि होइन भनेर जाँच्नुहुन्छ। किनभने यो हामीले बित्थाको मान्छेलाई पठाएको छैनौँ, minister in charge urban development and municipal affairs department West Bengal उहाँलाई पठाएको छौँ। अनि श्री युनियन मिनिस्टर श्री मनोहर लालज्यू, union minister for housing and urban affairs government of India, उहाँलाई पनि विथ आधार कार्ड यो मास सिग्नेचर पठाएको छौँ। साथै हामीले सब डिभिजनल म्याजिस्ट्रेटकोमा पठाएको छौँ यो आधार कार्डसँग। अनि अन्य व्यक्तिहरू जो डिएम हुनुहुन्छ उहाँले त एसडिओ साहेबकोबाट पाइहाल्नुहुन्छ। अनि श्री बीपी बजगाईज्यूलाई उहाँलाई हामीले खालि मास सिग्नेचर मात्रै पठाएको छौँ, राजु विष्टज्यूलाई पनि सिग्नेचर पठाएका छौँ। अनि विशेष गरी चाहिँ हामीले चाहिँ किन चाहिँ यो आधार कार्डसँग हामीले पठायौँ भने हामीले जबरजस्ती जोर जबरजस्ती कसैलाई गरेनौँ, किनभने उहाँहरूले आवेदन चाहिँ आधार कार्डको आधारमा उहाँहरूले आफ्नो आधार कार्ड दिएर चाहिँ आवेदन गर्नुभएको थियो। त्यही भएर चाहिँ विशेष गरी हाम्रो यहाँ लोकल बडी होइन, केवल सब डिभिजनल म्याजिस्ट्रेट श्री फिरहाद हाकिम मिनिस्टर इन्चार्ज, साथै श्री मनोहर लालज्यू Union Minister of Housing and Urban एफेयर्सलाई चाहिँ हामीले पठाइसकेका छौँ। किनभने यो चाहिँ एकदम अथेन्टिक हो, जो लाभार्थी छ उहाँकै सिग्नेचर हो भनेर त्यो कानुनी प्रक्रियामा हामी कानुनमा विश्वास गर्ने, हामी ज्ञानको सदस्यहरू कानुनमा विश्वास गर्नेले गर्दाखेरि चाहिँ हामीले यो सबै कुराहरू पठाएको छौँ। अब एसडिओ साहेबले भन्नुभएको छ कि 13 अनि 14 तारिक यो दुई दिनमा चाहिँ एक दिन चाहिँ एउटा मिटिङ राखिदिन्छु नगरपालिकासँग, तपाईँहरूको म पनि हुन्छु भनेर भन्नुभएको छ। अनि समस्त अब यहाँ त 3-4वटा वार्ड मात्रै हुनुहुन्थ्यो, 19, 20, 4 नम्बर अनि 2-4 जना 7 नम्बर 1 नम्बरहरूको हुनुहुन्थ्यो। तर 1 नम्बरदेखिको 20 नम्बरसम्म सम्पूर्णलाई नै हामी यही निवेदन गर्छौँ कि 13 र 14मा चाहिँ तपाईँहरू साँच्चै नै यो घरको सुविधा पाउनु हुँदैछ, आदि कल्चो मात्रै भएको छ भने चाहिँ आएर तपाईँहरूले आफैले आफ्नो घरको आवाज चाहिँ उठाउनुपर्छ, यति पाएको छैन, यो भएको छैन भनेर। अनि क्लियरिफिकेसन बा आएको छैन कि फन्ड बा आयो कि के हो, त्यो सब सम्पूर्ण कुरा चाहिँ त्यो मिटिङमा नै हामी कम्प्लिटसँगले राख्नेछौँ। विशेष गरी कुरा चाहिँ यही हो। अनि हिजोको जति पनि हामीले तल एसडिओ साहेबकोबाट जति पनि हामीले आश्वासन पायौँ, हामीलाई विश्वास छ कि उहाँले यो मिटिङ अर्गनाइज गरिदिनुहुन्छ। अनि विशेष गरी ज्ञानलाई विश्वास छ कि उहाँले अर्गनाइज गरिदिनुहुन्छ। तर त्यो भएन भने पनि हामी कानुनी प्रकारले कानुनी प्रक्रियालाई फलो गर्दै के गर्नुपर्ने भन्ने कुरो अगाडि बढाउँछौँ।
है गोर्खा युथ एक्टिभिटिज नेटवर्क जो छ है, उहाँको सदस्यले, उहाँ जो सदस्य हुनुहुन्छ है, अनि उहाँले गर्दाखेरि चाहिँ आज हाउसिङ फर अलको जति पनि इन्कम्प्लिट कामहरू थियो, एटलिस्ट एक स्टेप भए पनि हामी यहाँनिर आइसकेका छौँ है। अनि खुसी पनि लाग्यो हिजो हाम्रो एसडिओ सरले पोजिटिभ कुराहरू नै भन्नुभयो है। अनि जुन चाहिँ जनवरी 13-14 छ तारिक उहाँले अब एउटा मिटिङ खरसाङ म्युनिसिपालिटी एसडिओ अनि जति पनि हाम्रो यो गोर्खा युथ एक्टिभिटिज छ उहाँहरूलाई लिएर एउटा मिटिङ राखिदिन्छु चाहिँ भन्नुभएको छ। र त्यो समय त्यो तारिक चाहिँ जति पनि हाउसिङ फर अलको इन्कम्प्लिट आवेदनकर्ताहरू हुनुहुन्छ तपाईँहरू त्यो दिन चाहिँ आइदिनुहोस् है, किनकि यो चाहिँ तपाईँको आफ्नो लडाइँ हो र यसमा चाहिँ हाम्रो आवाज बनेर चाहिँ हाम्रो ज्ञान जो एनजिओ छ उहाँ चाहिँ अब हाम्रो साथमा हुनुहुन्छ र हाम्रो आवाज बनेर चाहिँ बसिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद है। अनि त्यही नै भन्छु, अब यत्रो वर्षको इन्कम्प्लिट कुराहरू चाहिँ आज उहाँहरू साथमा हुँदाखेरि चाहिँ एटलिस्ट कम्प्लिट हुने रहेछ भन्ने एउटा आशा चाहिँ हामीलाई जागेको छ है। अनि उहाँहरूलाई चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।